ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ त्रयोविंशोत्सवः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, नवराज ब्राह्मण पिताको खबर गर्न हिँडेपछि नवराजकी स्त्री चन्द्रावतीले सासू गोमासित भनिन्, हे माता, म माइत नगएको धेरै दिन भयो, यहाँ खान अन्न छैन, लगाउन वस्त्र छैन, अर्कासित मागेर मात्र कति दिन निर्वाह गर्ने, अतः म केही दिन माइत जान्छु, तपाईले आफ्नो शरीर र घरको रक्षा गर्नुहोला। तपाईका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। म गएपछि एक पेट पाल्न तपाईलाई पनि कठिन हुने छैन, अतः म जान्छु भनी सासूलाई प्रणाम गरेर माइत गइन्। चन्द्रावती हिँडेपछि गोमा ब्राह्मणी आफूलाई दुःख परेको देखि भिक्षुक रूप श्री महादेवले दिएको श्राप सम्झेर भन्न लागिन्, म 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग विवाह भयो हो, ती पनि भिक्षा माग्न गएका आजसम्म फिरेनन्। छोरा बुहारीले पनि छाडेर गए। म यस्तो अवस्थामा परे, धिक्कार रहेछु। उस दिन मलाई श्राप दिने भिक्षुक महादेव रहेछन्। हे जगदीश्वर, मैले जानिन, मेरा अपराध क्षमा गर। हे शम्भो, हजुरलाई कोटी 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 नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण हर भन्दै आँसुका धारा बगाइकन रुन कराउन लागिन्। बौलाहा जस्तो भएर हिँड्न लागिन्। यो कुरा कैलाशमा रहेका श्री महादेवले महादेव र पार्वतीले चाल पाइकन महादेवको आनन्दको समयमा पार्वतीले बिन्ती गरिन्, हे नाथ, त्यो गोमाको दुःख हेर्नुहोस्, त्यो पनि त हजुरकी पत्नी हो, त्यसलाई कष्ट दिनु योग्य छैन। मलाई साह्रै दया लाग्यो, म त्यसको केही उपाय गरौँ कि? आज्ञा भए श्री स्वस्थानी परमेश्वरीको व्रत गराउँ र दुःखका सिन्धुबाट पार लगाउँ। यति पार्वतीको प्रार्थना सुनि महादेवले हुन्छ त्यसै गर भनी आज्ञा दिनुभयो र अनि सप्तऋषिलाई डाकी तिमीहरू मर्त्यलोकमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी साह्रै कष्टमा परेकी छ, उसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गराए आओ। यति भनी आफूलाई विष्णुले बताएको सम्पूर्ण व्रत विधि बताइकन यति पार्वतीको आज्ञाले सुनि सप्तऋषिले हवस् त भनी मर्त्यमण्डलमा पुगी चन्द्रज्योति नगरको बाहिर गोठाला केटाकेटीहरूसँग यहाँको दुखी छ भनी सोधे र गोठालाहरूले यस चन्द्रज्योति नगरमा त्यस्ता दुखी कोही पनि छैनन्, सहरको बाहिरपट्टि गोमा नाम गरेकी ब्राह्मणी छन्, साह्रै कष्टमा छन्, त्यहीँ गई सोध भनेर भनिसकिसपछि घर पनि देखाइदिए। अनि सप्तऋषिहरू तिनको घर पुगेर गोमाले पनि सप्तऋषिहरूलाई देखि प्रणाम गरी भित्र लगेर पिर्कामा बसालिन्। हे ऋषिहरू हो, म यस्ती पापिनीका घरमा आई के कामले दर्शन दिनुभयो, आज्ञा होस् त भनिकन। र सप्तऋषिहरू भन्दछन्, हे गोमा, तिमी साह्रै दुखी हुनाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराउन आयौ, अब तिमी एकाग्र भएर सुन।
सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले महादेव स्वामी पाऊ भनी गरेको हुनाले यो व्रत पौष शुक्ल पूर्णिमादेखि आरम्भ गर्नुपर्दछ। अघिल्लो दिन नै हातका खुट्टाका नङ काटी पवित्र भइकन एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरी गर्नुपर्दछ। माघ शुक्ल पूर्णिमाको दिन एक महिना पुगेपछि अष्टोत्तर सय रोटी 108 रोटी 108 अक्षता अर्थात् अष्टोत्तर सय जातिका फुलहरू, अष्टोत्तर सय नाना प्रकारका पूजन सामग्री, अष्टोत्तर सय कुटका सुपारी पान इत्यादिहरू मिलाइकन नाना उपचार तयार पारी आरसी अर्थात् तामाको थालीमा ओमकार लेखी गङ्गा जलले स्नान गराई रक्त चन्दन श्रीखण्ड चन्दन सिन्दूर पुष्पमाला वस्त्र धूप दीप नैवेद्य मेवा मिष्टान्न कस्तुरी भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको यथाशक्ति पूजा गरेर कथा सुन्नु पर्दछ। कथा सुन्ने कोही नभए आफै सुन्नु र आफै भन्नु, आफ्ना खाट खटियाहरू आदिलाई सुनाउनु पर्दछ। त्यसपछि जुन कामना इच्छाले व्रत गरेको छ त्यो अमुक कामना सिद्ध होस् भनेर अर्घ दिई जप ध्यान स्तुति गर्नु र श्री स्वस्थानी परमेश्वरी भनेकी कस्ती छन् भने हे गोमा ब्राह्मणी ध्यानपूर्वक सुन। सुवर्ण वर्णाम दीप्ताभां त्रिनेत्रां कमलनयनां सिंहासनं समासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरां चोर्ध्वं वामदक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेत वृषकेतुनां। एवं ध्यात्वा महादेवीं स्वस्थानी परमेश्वरीं पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य भएकी, तीन नेत्र भएकी, कमल पुष्प जस्तै मुख भएकी र नाना अलंकार पहिरेकी, सिंहासनमा बसेकी, खड्ग चर्म र नीलोत्पल लिएकी, चार बाहु भएकी यस्तै श्री स्वस्थानी परमेश्वरीलाई हृदयले माझमा राखी त्यही मेरो पनि पूजा गर्नु भनी स्वयं महादेवले आज्ञा गर्नुभएको छ। यस्तै श्री स्वस्थानी परमेश्वरीको ध्यान गरेर निम्नलिखित पाठ गर्नु पर्दछ। नमो नमस्तेस्तु जगन्माता स्वस्थानी सर्वमंगले तव प्रसादात् देवेशी व्रत पूर्णम तवाज्ञया। हे जगन्माता, सम्पूर्ण लोकको कल्याण गर्ने हे देवी, हे स्वस्थानी परमेश्वरी, हजुरको कृपाले मेरो व्रत पुरा भयो भनी प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 पान, 8 कुटका सुपारी, 8 सगुन समेत आफ्ना पुरुषलाई दिनु। पुरुष नभए छोरालाई दिनु, छोरा पनि नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गामा बगाइदिनु र 100 रोटी आफूले फलाहार गरी रात्रिमा जागराम गर्नु। हे गोमा, यति गरिसकेपछि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले तिम्रा सबै दुःख नाश हुनेछन् र अन्यथा नमाने। यही व्रतका प्रभावले पार्वतीले महादेव स्वामी पाएकी थिइन्। अब हामी जान्छौँ। यति सप्तऋषिले भनेको सुनि गोमाले मनमा आनन्द मान्दै भनिन्, हे ऋषिमुनीश्वरहरू हो, म यस्तै पापिनीका घरमा केही छैन, कहिले आतिथ्य अर्थात् के चिजले मैले आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउनेछु भनी चर्खामा रहेको धागोको लहरिया लिएर घरबाट निस्किन्। सप्तऋषिहरूले गोमाको कष्ट देखेर साह्रै दया लागि 7वटा सुनका कौडाहरू आफू बसेको पिर्काको मुनिपट्टि छोडिदिएर त्यहाँबाट जाँदा भए। जय जय श्री स्कन्द पुराण केदारखण्ड माघ महात्म्य कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सप्तऋषि प्रदो व्रतोपदेश नामं त्रयोदशोत्सवः सम्पूर्णम्। ॐ उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्ण। काले वर्षतु परजन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्रः पुत्रिणो सन्तो पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तो जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्।